कहिल्यै फुट्ने छैनौँ, यो संकल्पका साथ अगाडि बढौँ। योभन्दा अगाडि पनि हामीले एकता त गर्यौँ नि कमरेडहरू, तर ए बेग्लै भयो, कता बेग्लै भयो, ए कता पो भयो। त्यसकारण त्यस्तो होइन, अब चाहिँ ए र कता जोडेर एकता यो हामीले गर्नुपर्ने आवश्यकता छ। त्यसैले अरू हामी यहाँ जम्मा भएका पार्टीहरूभन्दा बाहिर पनि साथीहरू थुप्रै छन्, ती साथीहरूलाई पनि म आह्वान गर्न चाहन्छु, जेनजी आन्दोलनले पनि नयाँ ढङ्गले सोच भन्दैछ। त्यसो हुनाले हामी नयाँ ढङ्गले सोचौँ र सम्पूर्ण कम्युनिस्टहरूलाई साझा आधारमा यदि एकीकृत पार्टी निर्माण गर्न सकिन्न भने तत्कालको लागि हामीले साझा आधारहरू पहिलाएर एकताबद्ध भएर अगाडि बढौँ। हामी साझा आधारमा कार्यगत एकता गरेर पनि अगाडि बढ्न सक्छौँ। त्यसो हुनाले त्यो कुरालाई पहिल्याउँ र एउटा कम्युनिस्टले अर्को कम्युनिस्टलाई गाली गलौज गर्ने भाषा आजदेखि बन्द गरौँ। हामीले एकअर्कामा नीतिगत सङ्घर्ष गरौँ, ठिक छ, सैद्धान्तिक सङ्घर्ष गरौँ, ठिक छ, तर गाली र गलौज गर्ने, अनावश्यक आरोप लगाउने, अर्कोलाई बदनाम गर्ने यो प्रचलनबाट हामीहरू मुक्त हौँ। तब मात्रै हामी सच्चा अर्थमा कम्युनिस्ट पार्टीलाई अगाडि बढाउन सक्छौँ। र अहिलेको युगमा जुन प्रविधिको विकास भइरहेको छ, हामी त एआईको युगमा आइसक्यौँ कमरेडहरू। यो एआईसम्मको युगमा आउँदा अब हामीले बुझ्नुपर्छ हाम्रा युवाहरू नयाँ चेतनाले अगाडि बढ्दै हुनुहुन्छ। त्यसकारणले नयाँ युवाहरूलाई जबसम्म हामी ठाउँ दिँदैनौँ, माथि माथि ल्याउँदैनौँ, टुप्पीसम्म ल्याउँदैनौँ, तबसम्म हाम्रो यात्राले गति प्राप्त गर्न सक्दैन। त्यसो हुनाले म चाहिँ मेरो के प्रस्ताव गर्न चाहन्छु भने अब हामीले एकीकृत पार्टी निर्माण गरेर अगाडि बढिरहँदा हामीले हाम्रो सेन्ट्रल कमिटीमा अथवा नेतृत्वदायी कमिटीहरूमा हामीले कम्तीमा पनि 50% हामीले युवाहरूलाई ठाउँ दिउँ, युवाहरूलाई ल्याउँ र त्यसबाहेक अरू सबै अनुभवी साथीहरूलाई हामीले विभिन्न ठाउँहरूमा राखेर काम गरौँ, ताकि एउटा बलियो कम्युनिस्ट पार्टी, एउटा सुदृढ कम्युनिस्ट पार्टी, एउटा मार्क्सवादी लेनिनवादी सिद्धान्तमा आधारित कम्युनिस्ट पार्टी, एउटा जनतामुखी पार्टी, माथि आकाशमुखी होइन, जनतामुखी पार्टी, तल वर्गमा हेर्ने पार्टी, वर्गको बीचमा गएर काम गर्ने पार्टी, साँचो अर्थको जनआधारित पार्टी, वर्ग आधारित पार्टी, एउटा राष्ट्रव्यापी पार्टी, साँचो लोकतन्त्रको एउटा चाहिँ मूल्य मान्यता, यो समाजवादी लोकतन्त्रको मूल्य मान्यतालाई प्राप्त गर्न सक्ने, उपयोग गर्न सक्ने पार्टी निर्माण गरौँ।
मैले लाइभ गरिरहेको छु त।
अन्तमा म सबै कमरेडहरूलाई के भन्न चाहन्छु भने
मात्रै गरे होइन, बुवाको एकछिनमा गरिदिन्छु, अरू लाइभ गरिरहेको छु।
म दुईटा नारा लगाउन चाहन्छु। सम्पूर्ण वामपन्थीहरूको बीचको एकता जिन्दाबाद भन्छु।
कहाँ छ?
यहाँहरूले पक्कै पनि बसेर भए पनि उठेर भए पनि जिन्दाबाद गर्नुहुनेछ।
हुन्छ, एडमिट बनाउनु, एडमिट बनाउनु मलाई।
सम्पूर्ण वामपन्थीहरूको एकता जिन्दाबाद, सम्पूर्ण वामपन्थीहरूको एकता जिन्दाबाद, सम्पूर्ण वामपन्थीहरूको एकता जिन्दाबाद, मार्क्सवाद लेनिनवाद जिन्दाबाद, मार्क्सवाद लेनिनवाद जिन्दाबाद, मार्क्सवाद लेनिनवाद जिन्दाबाद, नेपाली विशेषताको समाजवाद जिन्दाबाद, नेपाली विशेषताको समाजवाद जिन्दाबाद, नेपाली विशेषताको समाजवाद जिन्दाबाद। लाल सलाम,